एभ्रिवान गुड मर्निङ, नमस्ते अनि सेवा सबैजनालाई हो। तर सबैजना सन्चै हुनुहुन्छ होला। अनि तपाईँहरूलाई थाहा नै छ अहिले म गोर्खाको चुम्बालीमा छु भनेर। अनि अहिले चाहिँ म बिहानै 8:30 बजी उठेको छु, धेरै दिनपछि। आज यत्तिकै छिटो उठ्न मन लाग्यो, सो उठ्थेँ। अनि अर्को भनेको चाहिँ आज मैले ऱ्यान्डमली भिडियो स्टार्ट गरेको छु, यही खिच्ने भन्ने केही पनि छैन। धेरै दिन भइसक्यो नि त, अनि भ्लगै नखिचेको, सो आज ऱ्यान्डम भिडियो खिच्न स्टार्ट गरेको छु। कस्तो भिडियो बन्छ हेरौँ है त। अनि यहाँबाट चाहिँ हिमाल यस्तो देख्दैछ अहिले, यो गणेश हिमालको साइडकोहरू हो। अनि यहाँ माथि पनि देख्न सक्नुहुन्छ हिमाल चाहिँ यस्तो देखिरहेछ। अनि छुलेपारीको झर्ना यसरी बग्दैछ। अनि माथि घाम आइसक्यो है, घाम चाहिँ पर आइपुगेछ, यहाँसम्म चाहिँ आएको छैन। अनि अर्को भनेको चाहिँ मेरो यहाँ ड्रममा पानी भरेर ओभरफ्लो भइरहेछ। अनि यहाँ पुरै भुइँ पनि आइस भएको छ, अनि त्यहाँबाट पनि ओभरफ्लो गइरहेछ। यो ओभरफ्लो मैले यत्तिकै छोडिदिनु कारण भनेको चाहिँ अब पानी बन्द गरेर पाइप आइस भइदियो भने चाहिँ जाडो महिनाभरि नै पानी आउँदैन नि त, सो मैले यत्तिकै छोडिदिएको छु। अनि ओभरफ्लो भइरहेछ। अनि त्यही नै हो, आज हिजोदेखि हावा चल्न थालेको हेर्नु, यस्तो धेरै हावा चलिरहेछ होइन, पुरै अनुहारै हानिरहेछ। कस्तो धेरै योहरू उडेको भए चराहरू, वाउ कस्तो दामी उठ्छ क्या यहाँ जहिले बिहान बिहान चाहिँ यसरी। अहिले चाहिँ खिच्न भ्याएँ तपाईँहरूसँग। अनि त्यही नै हो साथीहरू, जाडो छ, चिसो बढेको छ। अनि अहिले चाहिँ म बिहान उठ्ने बित्तिकै भिडियो खिच्न निस्केँ नि त, सो मुखसुख धोएको छैन, अब मुख धुन्छु, चिया खान्छु, अनि आज के के गर्छु यत्तिकै ऱ्यान्डम भिडियो हुनेवाला छ, हेरेर इन्जोय गर्नु होला, तर अन्तिमसम्म हेर्नु है त भिडियो चाहिँ। म चाहिँ आगो फुक्न जाँदैछु, आगो फुकेर आगो तापेर बस्ने। अब हिटरमा ताप्यो भने यस्तो लेजी बनाउँछ, म आजदेखि सकेसम्म हिटर ताप्दिनँ भनेर। अनि यहाँ चाहिँ आगो फुक्ने यसले हो है, यो चाहिँ एकदम सर्लक्क एकछिनमै सकिन्छ। म तपाईँहरूलाई यो पनि खिचेर देखाउने छु। म आज आगो फुक्नेवाला छु बिहान बिहानै, त्यो पनि सायदै म नुहाउनेभन्दा बाहेक अरू बेला बिहान आगो फुक्दिनँ थिएँ। आज चाहिँ पुरा हावा चलाएको छ। अनि दाउरा याद छ मेरो गोबर दाउरा उ त्यहाँ मुनि छ, अब भित्र लगेर देखाउँछु ल, अहिले बोकेर जानु पऱ्यो नि त। ल साथीहरू, मैले चाहिँ दाउरा ल्याएर यहाँ राखिसकेको छु। अब आगो सल्काउनु लागेको। यो चाहिँ यसरी यस्तो झर्र हुन्छ क्या एकचोटमै, अनि यो चाहिँ एकचोटिमै यसरी बल्छ, अनि आगो सल्काउन सजिलो हुन्छ। म चुम्बालीमा अब तल्लो भेगमा बस्दा र नुब्रीपट्टि चाहिँ त्यो सल्लाहको यो हुन्थ्यो कि के भन्छ अरे त्यसलाई, त्यो चोपबाट त्यो दाउराहरू हुन्छ, अनि त्यसको सानो सानो चैटा बनाएर त्यसलाई सलेटो खै के भन्छ, यताको मान्छेहरूले मेदाङ भन्छ, अनि त्यसले चलाउँथ्यो। निलयमा चाहिँ तपाईँको आगो फुक्नको लागि यो नै पाइँदैन कि के अरे सल्लाह दाउरै छैन यहाँ गाउँमा, अनि सल्लाहै हुँदैन, सल्लाहको रुखै हुँदैन यहाँ चाहिँ। अनि त्यसैले गर्दा यहाँ चाहिँ आगो अर्कै तरिकाले सल्काइन्छ है। अनि यसरी आगो सल्किन्छ। म यहाँ दाउरा हाल्छु एउटा दुइटा, अनि त्यसपछि बाँकी चाहिँ यसरी गोबरलाई भाज्न मिले भाज्ने हो, नमिल्यो भने यत्तिकै मिलाएर हाल्नुपर्छ। यो चाहिँ मिलेन, मैले यत्तिकै हालिदिएँ, फुटाउन मिले चाहिँ सजिलो हुन्थ्यो भनेर थियो, मिलेन, यत्तिकै हालिदिन्छु। अनि यहाँ चाहिँ यसरी आगो सल्काइन्छ। अनि यसरी अब गोबर र दाउरा मिलाएर दाउरा बाल्छौँ। चुम्बालीको यो माथिल्लो भेगमा मात्रै छ है दाउरा चाहिँ, गोबरलाई चाहिँ दाउरा बनाउने, अरू ठाउँ चाहिँ देखाएको छैन। नुब्री भ्यालीमा चाहिँ बाल्दैन, दाउरा पाउँछ र यता चाहिँ दाउरा टाढा छ, अनि त्यही भएर गोबरको दाउरा बनाउनुहुन्छ उहाँहरूले। अब आज दिनभरि आगो तापिन्छ। त्यो मैले धेरै ल्याएको चाहिँ कहिलेकाहीँ चाहिँ सल्किन मान्दैन रहेछ थियो, आज फेरि छिट्टै सल्क्यो है दाउरा। त्यो अघिको त्यो उयस्तोसँग चाहिँ अनि योहरू हाल्यो भने चाहिँ छिटो सल्किन्छ क्या दाउरा। यो चाहिँ यो निलेमा चाहिँ नजिकै पाउँदो रहेछ, अनि टाढो जानु पर्दैन धेरै, अनि त्यही भएर चाहिँ यो चाहिँ अस्ति नै करी महिनामै टिपेको थियो, त्यो सुकेर राखेकोले गर्दा झन् सजिलो भयो। त्यस्तो छ है साथीहरू। अब यो आगो यसरी यहाँ पानी हालिन्छ। आज चाहिँ बाहिर टु उड्ने छ, एकदम धेरै पानी हावा चलिरहेछ, त्यसैले गर्दाखेरिमा आज बाहिर केही गर्न सकिएला जस्तो छैन। त्यही नै हो साथीहरू। मेरो मन चाहिँ हिजै मोमो बनाउनु पऱ्यो भनेर आलु सिटी लगाएर मैदा बेलेको थिएँ, तर हिजो बनाउनु अल्छी लाग्यो, बनाइनँ त्यसो। आज चाहिँ अब बाहिर घाम भर्खर आयो, तपाईँले देख्न सक्नुहुन्छ है घाम कसरी आउँदैछ बाहिरबाट। अनि बाहिर हावा चलाएर चल्यो, सो अब गर्ने के त, सो म चाहिँ अब मोमो बनाउँछु भनेर फेरि पनि आलु अलिकति राम्रोसँग पाकेन छ, फेरि त्यही भएर आलुलाई रिसिटी लाउँदैछु, आलु पाकोस्, त्यसपछि म बन्दा काट्छु अनि हेरौँ है त। म चाहिँ नयाँ बन्दा लिएर काट्न जाँदैछु। बन्दालाई चाहिँ अब म धुन्छु। ल साथीहरू, एक लटको लागि चाहिँ मैले खिमा बनाइसकेँ बन्दाको र आलु, अनि मुछेको यहाँ छ। अनि आगो चाहिँ अब यस्तो यस्तो हुन थालेछ। अब यसलाई आगोलाई कन्टिन्यू गर्ने। अनि मोमो अहिले चाहिँ बनाइहाल्दिनँ, रेडी चाहिँ गरेँ, कतिखेर बनाउँछु हेरौँ है त। त्यही नै हो, अलिअलि घाम लाग्ला लाग्ला गरेँ, सो बाहिर एकछिन घाम ताप्न जान्छु।
त्यसो भए एकछिनपछि सँगै जाउँ है,
तपाईँ जानुहुन्छ? उनीहरू उताबाट हिँड्यो अरे, अब कतिखेर पुग्छ होला। पाँच पुगेर फोन गर भनेको थिएँ, के गर्छ।
एक घन्टाभन्दा अलिक बढी लाग्छ बाटोमा।
अघि नै उनीहरू आएको, यहाँबाट एक घन्टामा निस्किँदा हुन्छ हामी, एक घन्टा अथवा 45 मिनट, 45 मिनटमा जानु पर्ला। 45 मिनटभित्र म यो मोमो बनाइसक्छु अनि निस्किनुपर्छ। उसी पकाउने चाहिँ काम चाहिँ भरे गर्नु पर्ला, बनाइराखेर जानु पर्ला।
अलिकति।
ल साथीहरू, मैले चाहिँ मोमो बनाइसकेको छु, तर यो चाहिँ पाक्दै गर्छ। म चाहिँ छुले जानुपर्ने काम भयो, सो I'm going छुले। अनि बेलुका आएर खाइन्छ। अब भात तताएर, म हिजोको भात छ त्यो तताएर खाएर म छुले हिँड्छु। बाँकी चाहिँ भरे भेटौँ ल। अहिले साथीहरू, म घरबाट निस्केँ, हतार हतार भयो निस्किनुलाई। के गर्न लागेको छ यहाँ मान्छेहरूले? के गर्न लाग्नु भयो? के गर्न लाग्नु भएको? दाउरा खै दाउरा चाहिँ अनि यो दाउरा अड्काएको, दाउरा अड्काउन यस्तो बनाएको रे लु पेम्बा दाजुहरूले। यसरी जाली बनाएर माथिबाट बगाएर ल्याएर दाउरा यहाँ अड्काएर यहाँबाट निकाल्ने। माथिको यो दाउरा ल्याउन लाग्छ सायद, अब होइन। दाउरा कहाँबाट ल्याउने? दाउरा कहाँबाट ल्याउने? बगाएर ल्याउन सक्छ त, पानी सानो छ त। ए ल ल बधाई छ। अर्को कुरा भनेको चाहिँ साथीहरू, जुन दिन चाहिँ म ऱ्यान्डम भिडियोहरू जस्तो सुकै होस् आज चाहिँ भिडियो खिच्छु भनेर भ्लग सुरु गर्छु नि, त्यही दिन चाहिँ मैले खिच्नै नमिल्ने कामहरू निस्किन्छ क्या। अनि आज पनि अब अचानक जानुपर्ने भयो, सो जाँदैछु। कस्तो मेरो खुट्टा मर्केको जस्तो भएको नसा त्यही नै हो। अनि मैले यो ज्याकेट चाहिँ अघि बिहान कति धेरै हावा चलाएको थियो नि त, अनि भरे हावा चल्यो भने भनेर हावा नछिर्ने ज्याकेट लगाएको। अहिले त हावै छैन भने, बिहान त हावा चल्ला चल्लै गरेर आगै फुकेर बसेको म भित्र, अनि अहिले त हावा पनि छैन, घाम टल्केर यो ज्याकेटसँग गर्मी भइसक्यो। जस्ट म भित्र एउटा स्वेटर छ, अनि यो ज्याकेट लगाएको गर्मी भयो। अनि त्यही नै हो। पुलबाट देखिने भ्यू हेर्नु है, यस्तो छ, झर्ना खतरा बग्दैछ। अनि यो असार साउनमा झन् ठुलो हुन्छ। अनि त्यो झर्ना बग्ने ठाउँभन्दा माथि चाहिँ माथि कोही पनि जान मिल्दैन रे। अनि यहाँको चलनले कसैलाई पनि जान दिँदैन। आक्का मेरो नसा गयो के के हो आज, मेरो नसा नै खटक्कै भन्यो है। ठिकै छ, के भयो थाहा भएन। अनि यहाँ चाहिँ गयो भने अब यो खोलामा घर यो गाउँको लागि चाहिँ नराम्रो हुन्छ भनेर कसैलाई पनि जान दिँदैन। लोकल यहाँको छुलेकै मान्छेहरू मात्रै, केटा मान्छेहरू जान मिल्छ, त्यो पनि विशेष कन्डिसनमा मात्रै, अदरवाइज कोही पनि जान मिल्दैन अरे। त्यहाँ माथि चाहिँ उहाँहरूले चाहिँ त्यहाँ अब जे होस् गडलाई बिलिभ गर्छ, त्यही नै हो। अनि अस्तितिर पुरा यस्तो धेरै भल बगाउने खोला सुकेर ठ्याप्प भएछ, छँदै नै छैन। साथीहरू हामी फर्क्यौँ। अनि त्यही नै हो, म टाइम लागेन because हामीले केही नै गर्न सकेनौँ। दुःख लाग्छ अब यस्तो दुर्गम क्षेत्रमा चाहिँ कस्तो हाम्रो पहुँचमै हुँदैन कति कुराहरू। अनि खुसी पनि लाग्छ यस्तो ठाउँमा सेवा दिन पाइराखेको छ। अनि त्यति भन्न खोजेँ। हाम्रो चाहिँ यहाँ खोलामा कपडा यसरी धुन्छ, हेर्नु है, आनन्दले कपडा धुँदैछ। अहिलेको लागि चाहिँ
होइन, केही हुँदैन, मिलाउँछ, गफ हुन्छ।
हाम्रो निलेको गुम्बा चाहिँ यो हो है। दुध चिया चाहिँ कस्तो खाना मन लागेको छ, राम्रोसँग पकाएर लोकल। अनि भरे म उता फुर्बा दाइले पनि लिन आउनु भन्दै थियो, अनि भोलि जानु पर्ला, ए भरे जानु पर्ला फुर्बा दाइकोमा नि। फुर्बा दाइ भिडियोमा स्वागत गरौँ न हाम्रो दाजुले। के हो, के हुँदैछ?
धुप काट्नु भएको?
धुप
किन यो चाहिँ टुक्रिँदैन हो आफै?
हजुर,
यो चाहिँ टुक्रिँदैन आफै?
टुक्रिन त टुक्रिँदैन,
यसरी पो काट्ने, आगोमा बाल्ने हो नि होइन यो कि पूजाको लागि हो?
आगोमा लाने हो।
तोरीको दाना साथीहरू, यसलाई चाहिँ यहीँ पिस्नुहुन्छ र तेल निकाल्नुहुन्छ लोकल तोरी। तर मलाई जहाँसम्म लाग्छ यो सोर्सुङ होला, हाम्रोतिर तोरीको दाना योभन्दा सानो हुन्छ। यहाँ मेसिन छ तोरी पिस्ने दाजुकोमा, अनि त्यही हो। तोरी पिस्ने मिल चाहिँ यस्तो हुँदो रहेछ। त्यहाँ ठाउँ यस्तो, यसको पिना जाने ठाउँ यहाँबाट, तोरी हाल्ने यहाँ, एक लाख पिसिसकेपछि दोहोऱ्याएर यसको मेसिनले त इलेक्ट्रिकबाट चलेर यसरी। हात मिला खै, हातले तर हात दे, हात दे भनेको तँलाई पखै, हात दे भनेको हात दे, नमस्ते गर खै। के हो आज त पुरा दिएन त। गुड भयो गुड। अब चाड हात, मेरो हातमा पुरै सेनिटाइजर छ, अनि त्यही तितो आउँछ। बिरामी हेरेपछि सेनिटाइजर दल्नु परिगयो। कालेले नमस्कार गरेको मलाई, यसको र मेरो भेट आज झन्डै नगरी गएछु। नचाड है, नकाट है मलाई तेरो म फेरि। अनि अर्को कुरा भनेको चाहिँ आज एपिएफ र इस्ट बेङ्गलको अनि ट्रान्सपोर्ट युनाइटेड र कुन चाहिँको पो आज फुटबल छ। अनि 2 बजीदेखि थियो ट्रान्सपोर्ट युनाइटेडको चाहिँ, म ट्रान्सपोर्ट युनाइटेडको सपोर्टमा। अहिले चाहिँ women's SAFF club championship 2025 हुँदैछ नि त। अनि अब यो चाहिँ सेकेन्ड लास्ट गेम हो, अब योभन्दा पछाडि फाइनल भेट्छ थियो। अब 2 साढे 2 भइसकेको छ। अब गएर फोजीबाट बाहिर बरन्डामा बसेर हेर्नुपर्छ अहिलेको लागि। बाई बाई साथीहरू, म चाहिँ आएर फुटबल हेरेँ। Transport United football club Bhutan र नासरिनको बङ्गलादेशको बिचमा थियो फुटबल। 1-1 ड्रले सिद्धियो। त्यसपछि चाहिँ भोक लाग्यो अनि म चाहिँ अघिको मोमो पकाएको थिएँ, बिर्सेछु भिडियो खिच्ने, यहाँको दुइटा खाइसकेँ। अनि यहाँ चाहिँ अचारहरू केही पनि छैन नि त, अनि सो टमेटो क्याचपमा अलिकति प्याज हालेर तेलमा पकाइदिएको हो अचार चाहिँ है। अब म खान्छु, भोक लागेछ गमगम्ती है त। कस्तो भेटक्कै भएछ मोमो। ओहो, हामीले चाहिँ मल्टिप्लग बनाउँदैछौँ है। जलेको त होइन, यो लुज भयो कि यस्तो खुसिएको होला, यस्तो खुसिएको होला भनौँ भने फेरि यो दुइटामा त छैन रहेछ बिचकोलाई त,
त्यो त यही खुस्किया छ त, यो खुस्किया छ, यो झल्या छ,
भनेपछि यो चाहिँ बन्दैन रहेछ।
त्यो पनि भन्दैन, डाइरेक्ट राखेन, डाइरेक्ट राखेन। यो त यो के अरे, यो त खासै यसको इन्डिकेटर मात्रै हो।
एभ्रिवान, म चाहिँ त्यहाँ न्यु हिन्दीबाट आएको, छोलेको जस्तो छ यो है। इभिनिङ कस्तो भयो होला अब हामी जान्छौँ गुम्बा गेट। थु थु, ओ आँगन त ठुलो रहेछ त। ए यो चाहिँ हो गुम्बा। ए किन यस्तो जाली लगाएको, यहीँले पुर्छ भनेर?
गुम्बाहरूमा पहिले यस्तै राख्ने छैन, पर्दा हो नि,
हिउँ पर्छ भनेर पर्दा कि?
हिउँ पर्छ।
ए यहाँको गुम्बा चाहिँ यस्तो रहेछ ल, तर ठुलै रहेछ त है। कति वर्ष पुरानो भने यसलाई?
खै पुग्यो होला 170 त्यस्तै पुग्यो होला।
यो गुम्बा 170 वर्ष पुगिसक्यो। ओहो, यस्तो रहेछ है। यो चाहिँ गुरुको हो।
हाम्रो लाब्राङको।
ए, लाप्राङको पो हो। ल, ए यहाँ अरू ठाउँभन्दा यहाँ फरक रहेछ त। पुरै यो मूर्ति नै मूर्ति रहेछ। अरू ठाउँ चाहिँ बुकै बुक हुन्छ नि त, त्यही भएर म राम्रोसँग हेरेँ नि छैन स्टार्टिङमा।
ए
ए
हाम्रो पुस्तक चाहिँ माथि छ, यो माथिल्लो गुम्बामा, माथिल्लो गुम्बामा छ।
कहाँ? ए पुस्तकहरू जति चाहिँ यहाँ चाहिँ यो मूर्ति मात्र राखेको। यो मूर्ति त ओरिजिनल होला नि त है।
ओरिजिनल हो यो। मेन मूर्ति चाहिँ अनि पुरानै हो।
यो चाहिँ बिहान बिहान पानी चढाइन्छ, बेलुका चाहिँ घाम डुब्नुभन्दा पहिला पानी उठाउनुहुन्छ नि, त्यही हो नि यसको कथा।
हाम्रो यहाँ चाहिँ
यो चाहिँ के भन्छ यसलाई तपाईँहरूले, यो मूर्तिलाई?
यो चाहिँ दावा चम्बा।
यो चाहिँ कुन भगवान् हो?
यो अहिले चाहिँ गौतम बुद्धको कार्यकाल जस्तै होइन, यो काम गौतम बुद्धको कार्यकाल सक्यो भने अनि यसको काल आउँछ दावा चम्बा भगवान्।
यो चाहिँ ए पाला हुन्छ।
पालो
ए यो चाहिँ नि मुखुन्डा हो, छामहरू नाच्दा लगाउने।
हाम्रो
ल के भन्छ त्यसलाई?
घेङ्गेन।
ढेङ्गेन भन्छ। ए ल, ए
यता हाम्रो के अरे
पानी तपाईँहरूले यहाँ चढाइराखेको हुन्छ कि अरूले राखिदिन्छ?
यसमा चाहिँ बातीको जिउ राख्ने,
ए म त पानी परेर सोचिरह।
यो धेरै ठुल्ठुलो पूजा हुनेहरूलाई सबैले घिउ ल्याइदिन्छ, अनि यो भित्र हालेर राख्ने, अनि वर्षभरि हामी पालो गरेर बत्ती बाल्ने।
अहिलेको?
अनि यो चाहिँ पुस्तक भयो।
ए यो माथि चाहिँ पुस्तक राखेको छ। ए त्यहाँ पनि गुम्बा छ चाहिँ भनेपछि त्यहाँ पनि पूजा गर्ने ठाउँ छ।
यो बिचमा चाहिँ केही छैन, एउटा पूजा गर्ने ठाउँ छ। त्यहाँ यो जतिकै ठुलो छ।
यहाँ चाहिँ छाम बसेको अहिले।
यो चाहिँ छाम बसेको माथि हो, त्यसमा हो।
यो घर चाहिँ के हो? किचन हो पूजा गर्दाखेरिको लागि।
यो चाहिँ पूजा गर्दाखेरि चाहिँ
यहाँतिरको छुलेको चौरहरू माथिसम्म जान्छ होला नि।
माथिसम्म जान्छ। उता त्यो रुख भएको छाँगा माथि जान्छ नि, झर्ना माथि, झर्ना माथि उता उता जान्छ, यहाँ जान्छ
ए त्यहाँ लिन जान मिल्दैन भने होइन?
होइन। केटी हामी केटी चाहियो जान मिल्दैन, केटीलाई जान मिल्छ,
ए ल दामी भ्यू देखेछ है।
बाहिर जान मिल्छ। यो बनाएको 4-5 वर्ष, 4-5 वर्ष भएको छैन, 3 वर्ष भएको रहेछ।
कुन चाहिँ? ए तेरुल बनाएको।
माथि जान नमिल्ने।
यो चाहिँ पूजा गर्दा धुप बाल्ने ठाउँ गुम्बा। साथीहरू हामी चाहिँ यो गुम्बा आयौँ दाइ र म।
भनेपछि त यो।
अनि यो चाहिँ 150 वर्ष पुरानो गुम्बा रे। यहाँबाट यस्तो बवाल भ्यू देख्दो रहेछ। अनि यस्तो देखेछ है। अनि पारी पनि बब्बाल आएको छ। अनि हिमाल, अनि यहाँ छुले भयो। अनि पारी चाहिँ निले है। अनि म चाहिँ अब फर्केको दाइ र म। आमा म एकछिन कुदेको हिलडेकमा त के ससरा फफ भएर मरिन्छ। अनि चाहिँ गयौँ। यहाँ पहिला चाहिँ ढाउहरू पढ्नुहुन्थ्यो र त्यही भएर यो कोठाहरू छ छुट्याइदिएको, एउटा ढाउ बराबर एउटा रुम यसरी बनाएको पुरै। यो चाहिँ मलाई यो निलेको गुरुको मनपर्ने भनेको चाहिँ जति पनि चुम भ्यालीमा गुम्बाहरू छ उहाँको अन्तर्गत उहाँको अन्डरमा बनेको चाहिँ सबै माटोको ढुङ्गाको अनि प्योर लोकल कुराहरू मात्रै युज भएको छ के। यस्तो फलाम सलाम त्यो बाहिरको त्यो सिमेन्टी पालुवाहरू युज भएकै छैन क्या अहिलेसम्म यहाँ चाहिँ। That's good thing. मलाई मनपर्ने कुरा चाहिँ त्यो हो यहाँको गुरुको चाहिँ। अनि त्यही नै हो। निले कस्तो बबाल देखेको। अनि हाम्रो दाजु त कति छिटो घुम्नुभयो, तल्ल पुगिसक्नु भएछ त। छुले यस्तो देखाएको छ पारी। अब चाहिँ आजको मेरो भिडियो यति नै। सबैजनालाई धेरै धेरै धन्यवाद।
Thank you for watching. अझै पनि तपाईँहरूलाई चुम भ्याली हिमाली भेगको भिडियोहरू चाहिँ हेर्न मनपर्छ भने चाहिँ मेरो भिडियोलाई फलो गर्नुहोला, सब्सक्राइब गरिदिनु होला। म यताको चाहिँ अझै नयाँ नयाँ कुराहरू चाहिँ तपाईँहरूलाई सेयर गर्न ट्राई गर्नेछु। अहिलेको लागि चाहिँ see you. Thank you for watching. Bye bye guys.